सरकार की जय। अब हजुरहरू एकछिन फेरि समाहित चित्त भएर ध्यानपूर्वक आफ्नो मनलाई एकाग्र गरेर केही सिद्धान्तका कुराहरू म गर्नेछु, त्यसलाई हजुरहरू मनन गर्नुहोला। हामी केही समयदेखि शरणागतिको विषयमा छलफल गरिरहेका छौँ र हजुरहरूलाई शरणागतिको बारेमा विशद निरूपण मैले गरिसकेको छु। गत हप्ताहरूमा हजुरहरूलाई बताइयो, ईश्वर प्राप्तिको एक मात्रै आधार अर्थात् भगवत कृपाको एकमात्र शर्त भनेको यही हो कि हामीले भगवानमा शरणागत हुनु छ। र शरणागतिको अर्थ के हो हजुरहरूलाई बताइयो कि शरणागतिको अर्थ यही हो कि केही पनि नगर्नु। दुई प्रकारका कर्महरू हुन्छन्, एउटा पाप कर्म, एउटा पुण्य कर्म। पापेन पापमुभाभ्यामेव मनुष्यलोकम पुण्येन पुण्यलोकम नयति। पुण्य कर्म गर्नाले हामीहरू स्वर्ग जान्छौँ र पाप कर्म गर्नाले हामीहरू नरक जान्छौँ। पाप र पुण्यको मिक्सचर कर्म गर्नाले हामी फेरि यो मनुष्य लोकमा फर्केर आउँछौँ। कर्मको गति यही नै हो र कर्मद्वारा यही कारणले गर्दाखेरि भगवत प्राप्ति सम्भव छैन। कर्मले हामीलाई ज्यादा से ज्यादा कर्मबाट हामीहरू ब्रह्मलोकसम्म पुग्न सक्छौँ। तर यसको लागि फेरि भागवत भन्दछ, कर्मणा परिणामित्वा दावे चलमङ्गलम, अर्थात् ब्रह्मलोक पुगेर पनि त्यो जीवको मङ्गल भने हुन सक्दैन, किनकि आब्रह्म भुवनालोक पुनरावर्तिनो अर्जुन। अर्जुनलाई भगवान श्री कृष्ण गीतामा भन्नुहुन्छ, तिमीले जति नै राम्रो कर्म गरे पनि ज्यादा से ज्यादा तिमी ब्रह्मलोक पुग्छौ, तर ब्रह्मलोकमा पुगेको जीव पनि फेरि मायाधीन भएर फर्केर यो लख चौरासीको यात्रा फेरि उसले पुरा गर्नु पर्नेछ। उसलाई यहाँबाट छुटकारा मिल्नेवाला छैन। त्यसैले गर्दाखेरि शरणागति यदि भगवत कृपाको आधार हो भने शरणागति पाप कर्म पनि हुन सक्दैन, पुण्य कर्म पनि हुन सक्दैन। वस्तुत कुनै प्रकारको कर्म नगर्नुलाई शरणागत हुनु भनिन्छ। र हजुरहरूलाई बताइयो कि मनुष्य कुनै पनि कर्म नगरिकन त एक क्षण पनि रहन सक्दैन। न हि देहभृतां शक्यं त्यक्तुं कर्मण्य शेषतः, अर्थात् नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता भन्दछ देहधारी जीव कर्म नगरिकन एक सेकेन्ड पनि रहन सक्दैन। कर्म गर्नु हाम्रो स्वभाव हो, हाम्रो मनको धर्म हो कर्म गर्नु। जब कर्म गर्नु हाम्रो स्वभाव हो भने भगवानले यस्तो स्वभावको विपरीत शर्त किन बनाउनु भयो र यो शर्तलाई अब हामी कसरी पुरा गर्ने, यो जान्नु जरुरी छ। र यसको विषयमा पनि मैले हजुरहरूलाई बताइसकेँ कि यो जुन शरणागति छ, शरणागति मनद्वारा गरिनु पर्दछ, किनकि कुनै पनि कर्मको कर्ता धर्ता भनेको मन हो। मन एव हि संसार चेत खल्वस्य बन्धाय मुक्त ए चात्मनो मतम। भागवत पनि भन्दछ कि सम्पूर्ण कर्मको कर्ता धर्ता मन नै हो। मनले गरेको कर्मलाई नै कर्म मानिन्छ। मनसैव कृतम राम न शरीरम कृतम कृतम। योग वासिष्ठमा वशिष्ठजी महाराज राम भगवानलाई उपदेश दिनुहुन्छ कि मनले गरेको कर्म नै वस्तुत कर्म मानिन्छ। इन्द्रियद्वारा भएको, इन्द्रियद्वारा सम्पादित कर्मलाई त भगवानले कर्म मान्नुहुन्न। त यो अकर्म अवस्थामा पुग्ने कसरी, यो शरणागतिलाई क्रियात्मक रूपमा कसरी सिद्ध गर्ने? शरणागतिको बारेमा धेरै कुरा बताएँ मैले कि शरणागत यदि हामी भयौँ भनेदेखि भगवानले हामीहरूलाई अथाह कृपा गर्नुहुन्छ, हाम्रो पाप पुण्य नाश गरिदिनुहुन्छ, हाम्रो योगक्षेम वहन गरिदिनुहुन्छ, हाम्रो त्रिकर्म, त्रिगुण, त्रिशरीर, त्रिताप नाश गरिदिनुहुन्छ।
दिव्य मन, बुद्धि र इन्द्रिय दिनुहुन्छ, प्रेम धन प्रदान गर्नुहुन्छ, स्वयं कृतदास भएर त्यो जीवको भगवान अनन्तकालसम्म सेवा गर्नुहुन्छ। योभन्दा ठुलो कृपा के होला? यति ठुलो कृपा भगवानले केवल शरणागतिको शर्तमा पुरा गरिदिनुहुन्छ। तर विडम्बना यही छ कि हामीले अनन्त जन्मदेखि आजसम्म गर्न नसकेको एउटै काम यदि केही छ भनेदेखि त्यो हो शरणागति। के यो हो त? होइन। शरणागति पनि हामीले गरेका छौँ, तर हामीले गलत ठाउँमा गरेका छौँ। यो होइन कि कुनै पनि जीव शरणागति गर्न बिल्कुलै असमर्थ छ। शरणागत जीव भएको छ, नभएको होइन, तर गलत ठाउँमा भयो। हामी संसारमा शरणागत भएका छौँ। संसारमा त हामी सधैँ सरेन्डर छौँ नै। केवल हामी भगवानमा र भगवत प्राप्त महापुरुषमा शरणागत हुन सकेनौँ। अब यो शरणागति कसरी गर्ने, यसको क्रियात्मक स्वरूप के हो, यसको बारेमा म हजुरहरूलाई बताउने छु। र यो शरणागति पनि कति प्रकारको हुन्छ, यसको बारेमा म आज हजुरहरूलाई संक्षेपमा बताउने छु। र त्यसपछि शरणागतिलाई हामी आज यही विराम दिनेछौँ। त सर्वप्रथम शरणागति कति प्रकारको हुन्छ त्यो जान्नुहोस्। शरणागतिमा तीन प्रकारको भाव हुन्छ। तस्यैवाहं ममैवासौ स एवाहमिति त्रिधा। अर्थात् तस्यैवाहं, यसको अर्थ हो म भगवानको हुँ, यो भाव। र अर्को छ ममैवासौ, अर्थात् भगवान नै मेरा हुन्, केवल भगवान नै मेरा हुन्, यो भाव। र अर्को छ स एवाहमिति, अर्थात् म नै भगवान हुँ। अब यो म नै भगवान हुँ भन्ने खालको जुन भाव छ, यो भाव चाहिँ हामीले अलिकति यसमा विचार गर्नु आवश्यक छ। बाँकी दुईटा भाव त ठिक छ, त्यसमा हामीले साधना गर्नुपर्छ। भगवान मेरा हुन् र म भगवानको हुँ, यो दुईवटा भावलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ र क्रियात्मक रूपमा अभ्यास पनि गर्नुपर्छ। तर म भगवान हुँ भन्ने खालको भावलाई चाहिँ क्रियात्मक अभ्यास गर्ने होइन। भक्तले कदापि यो भावलाई क्रियात्मक अभ्यास गर्नु हुँदैन। केवल यसले हाम्रो अहङ्कारको पोषण मात्रै गर्छ। 84 लाखको चक्कर खाइरहेका छौँ, पाप र पुण्यको सजाय भोगिरहेका छौँ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक लगातार यी कष्टहरू भोगिरहेका छौँ। त्रिगुण, त्रिकर्म, त्रिशरीरको तापमा हामी पिल्छिरहेका छौँ। कुन मुखले भन्ने कि म भगवान हुँ भन्न बिल्कुलै मिल्दैन। यो म भगवान हुँ भन्ने खालको जुन अवस्था छ, यो सिद्ध अवस्थामा आफै प्रकट हुन्छ। रामकृष्ण परमहंस काली माताको भक्त हुनुहुन्थ्यो र काली मातालाई माल्यार्पण गर्नको लागि उहाँ काली माताको मूर्तिको अगाडि जानुभयो र गइसकेपछि माल्यार्पण गर्नको लागि नजिक जानुभयो, माला उठाउनुभयो, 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 काली मातालाई लाउनुको साटो आफैलाई लगाउनु भयो। यो भावावेश अवस्थामा भइरहेको छ। काली माताको नजिक गएर काली मातामा यति तन्मय हुनुभयो, यति तन्मय हुनुभयो कि आफैलाई काली माता मान्नुभयो र म नै काली माता हुँ भनेर आफैलाई माला लगाउनु। यो भनेको सिद्ध महापुरुषहरूको उच्च अवस्था हो। यो अनुकरणीय छैन हाम्रो लागि, केवल वन्दनीय छ। यो अवस्थालाई हामीले वन्दना गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, तर आफैले यसको अनुकरण गर्ने हाम्रो अहिलेको अवस्था छैन। जब भगवान श्रीकृष्ण महारासबाट अलक्षित हुनुभयो, त्यतिखेर गोपीहरू विरहमा तडपिन थाले। हे श्याम सुन्दर, हे श्याम सुन्दर भनेर सबै गोपिनीहरू विरहमा अश्रुधार भएर श्याम सुन्दरलाई यसरी स्मरण गर्न थाले कि सहसा श्याम सुन्दरका विविध प्रकारका लीलाहरू उनीहरू अनुकरण गर्न थाले।
भावावेश अवस्थामा, समाधिको अवस्थामा। र यो अवस्था जुन छ यो पनि एउटा श्याम सुन्दरमै तन्मय भएको अवस्था हो। आछित्त चित्ता प्रमदा रमापते स्तास्ता विचेष्टा जगृहुस्तदात्मिका। श्याम सुन्दरले पुतनालाई मार्नुभएको लीला, बकासुरलाई मार्नुभएको लीला, अघासुरलाई मार्नुभएको लीला, गोकुलमा दावानलबाट गोपवृन्दहरूलाई बचाउनु भएको लीला, गोवर्धन पर्वत उठाउनु भएको लीला, त्यसपछि दामोदर बनेर यमलार्जुनको उद्धार गर्नुभएको लीला, यस्ता अनेकानेक लीलाहरू जुन छन् ती लीलाहरू गोपिनीहरू अनायास गर्न थाले। कोही गोपिनी पुतना बने, कोही गोपिनी श्यामसुन्दर बने, कोही यशोदा मैया बनेर श्यामसुन्दरलाई बाँधिरहेका छन्, दामोदरवाला त्यो लीला गरिरहेका छन्। यी सम्पूर्ण लीलाहरू अनायास रूपमा भइरहेको छ समाधिको अवस्थामा। र यो अवस्था जुन छ यो अवस्था भनेको स एवाहमिति, अर्थात् म नै भगवान हुँ भन्ने खालको भाव। र यो भाव चाहिँ हामीले क्रियात्मक रूपमा अभ्यास गर्ने होइन, आफै हुने खालको अवस्था हो। त्यतिखेर वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभ, चारैतिर केवल भगवान नै भगवान देखिन्छ, भगवान बाहेक कतै केही देखिँदैन। यो अवस्था एउटा भयो। र बाँकी दुईटा अवस्था त हामीले क्रियात्मक रूपमा नै गर्नुपर्छ। त्यसमध्ये एउटा अवस्था हो तस्यै वाहम। तस्यै वाहमको अर्थ के हो? उहाँ नै मेरा हुन् एउटा भयो भने म उहाँको हुँ। तस्यै वाहमको अर्थ हो म उहाँको, म भगवानको हुँ। यो कुरा त वेद विदित नै छ। सम्पूर्ण वेद, शास्त्र, पुराण, रामायण, महाभारत जता जानुहुन्छ त्यता एउटै कुरा के लेखेको छ त भन्दाखेरि हामी भगवानका अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। रामायण पनि त्यही भन्छ। ममैवांशु जीवलोके जीवभूत सनातन। गीतामा भगवान श्री कृष्ण पनि त्यही भन्नुहुन्छ। श्रीमद् भागवतमा पनि तव पुरुषम वदन्त्यखिलम शक्तिभूतंश कृतम, अर्थात् जति पनि जीवात्माहरू छन् वेदहरू भगवान श्रीकृष्णको स्तुतिमा बताउँदछन् कि प्रभु सम्पूर्ण जीवात्माहरू हजुरका शक्ति हुन्, त्यसैले यिनीहरूलाई अंश भनिन्छ। अमृतस्य वै पुत्रा, वेद पनि त्यही भन्दछ। चिन्मात्रम श्री हरेरंशम सूक्ष्मम अक्षरम अव्ययम। वेदका तमाम मन्त्रहरू यही बताउँदछन् कि हामी भगवानका नित्य अंश हौँ, भगवानका शक्ति हुँ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्राज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। विष्णु पुराण भन्दछ भगवानका तीनवटा शक्तिहरू छन्, पराशक्ति, अपराशक्ति, तटस्था शक्ति। हामी जीवहरू तटस्था शक्ति हौँ, वस्तुत भगवानका अंश नै हौँ। त हामी भगवानको हौँ नै। मोरे सबही एक तुम स्वामी, दीन बन्धु उर अन्तर्यामी। गुरु पितु मातु बन्धु पति देवा, सब मोकह जानिय दृढ सेवा। भगवान राम पनि त्यही भन्नुहुन्छ कि म तिमीहरूको हुँ, सबै तिमीहरू हर प्रकारले मेरा हो। मसँग यो जुन सम्बन्ध छ नित्य सिद्ध सम्बन्ध छ। द्वासुपर्णा सैजा सखाया समानम वृक्ष परिखस्य जाति। भगवान त हाम्रो हृदयमा बस्नुभएको छ, जसले गर्दा भगवानसँग हाम्रो साजात्य सम्बन्ध छ, सादेश्य सम्बन्ध छ, सायुज्य सम्बन्ध छ। अब यो सम्बन्धलाई हामीले मानिरहेका छैनौँ, यति मात्रै कुरा हो, तर सम्बन्ध अलरेडी छ। त्यसैले हामी त भगवानका हुनै। अब हामीले के गर्नु छ त भन्दा भगवानलाई पनि आफ्नो मान्नु छ, यसमा बढी जोड दिनु छ। अर्थात् ममै वासौ। र अझ हाम्रो गुरुदेव श्री कृपालुजी महाराज भन्नुहुन्छ कि भगवान मेरा हुन् मात्रै होइन, केवल भगवान मेरा हुन्, यो कुराको हामीले अभ्यास गर्नु जरुरी छ। केवल भगवान मेरा हुन्, यो किन आवश्यक छ? किन आवश्यक छ त भन्दाखेरि हाम्रो मन अहिले संसारमा बाँडिएको अवस्थामा छ। हामीले भगवानलाई आफ्नो अलिअलि मान्न त थाल्यौँ, तर साथमा संसारलाई पनि आफ्नो मानिरहेका छौँ। र भगवानले नियम कस्तो लगाउनु भएको छ त भन्दा अत्यन्तै कडा नियम। जबसम्म कुनै जीव पूर्ण रूपमा ममा शरणागत हुँदैन तबसम्म म भगवत कृपा गर्दिनँ भन्नुहुन्छ। यदा हेवै स एतस्मिन्नुदरम अन्तरम कुरुते अथ तस्य भयं भवति। अर्थात् यदि कपाल बराबरको मात्रै पनि शरणागति बाँकी छ भनेदेखि कुनै जीव 99.999% सरेन्डर भयो, 0.0001% सरेन्डर हुन बाँकी छ, फेरि पनि उसलाई भगवत कृपा प्राप्त हुँदैन। त्यो वाला भगवत कृपा जहाँ मायाको पूर्ण रूपमा निवृत्ति र भगवत प्राप्ति हुन्छ, त्यो त केवल पूर्ण शरणागति पश्चात नै जीवले प्राप्त गर्दछ। यो कुरा अत्यन्तै गम्भीर कुरा छ, जसको कारणले गर्दाखेरि हामीहरूले अब के गर्नुपर्छ त भन्दाखेरि मनलाई संसारबाट पूर्ण रूपमा निवृत्त गराएर भगवानमा लगाउनु पर्यो। त्यसैले केवल भगवान नै मेरा हुन् भन्ने जुन कुरा छ त्यो कुरालाई आत्मसात गर्नुपर्ने हुन्छ। हामी भन्न त भन्छौँ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। अर्थ के हो यसको? प्रभु हजुर नै मेरो, हजुर नै मतलब अरू हजुर बाहेक अरू कोही पनि छैन। हजुर नै मेरो माता हुनुहुन्छ, हजुर नै मेरो पिता हुनुहुन्छ, हजुर नै मेरो बन्धु सखा, सबै कुरा मेरो हुनुहुन्छ हजुर, अरू कोही छैन। त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वम मम देव देव भन्न त भन्छौँ हामीहरू, तर हाम्रो मनमा वास्तविकता अर्कै छ। हाम्रो मनमा त संसारमा अनेकौं हाम्रा सखा सम्बन्धीहरूले स्थान जमाएर बसेका छन् र भगवान भन्नुहुन्छ कि पूर्ण रूपमा जबसम्म हाम्रो मन खाली हुँदैन तबसम्म म तिम्रो मनमा आउँदिन्न, तबसम्म कृपा हुनेवाला छैन। त्यसैले गर्दा अब हामीले के गर्नु पर्यो त भन्दा भगवानसँगको सम्बन्धलाई आत्मसात गर्नु पर्यो। र यो आत्मसात कसरी हुन्छ? यो बार बार मननद्वारा हुन्छ। वेदमा बताइएको छ श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो मैत्रेयी। मैत्रेयी नाम गरेको एकजना श्रीमती हुनुहुन्थ्यो याज्ञवल्क्यजी महाराजको। उहाँले सन्यास लिने समयमा आफ्नो दुईवटा पत्नी थिए। दुईवटा पत्नीहरूलाई एक ठाउँमा बोलाउनु भयो र बोलाइसकेपछि विचार गर्नुभयो, दुईवटा पत्नीहरूमध्ये मैत्रेयी पत्नी जो थिइन् तिनको बुद्धि अलिकति कुशाग्र थियो। बुद्धि पनि मान्छेको अलग अलग प्रकारको हुन्छ, कसैको तामसिक बुद्धि हुन्छ, कसैको राजसिक, कसैको सात्विक। त मैत्रेयीको सात्विक बुद्धि थियो, उनी अलिकति सूक्ष्मवेत्ता थिइन्, सूक्ष्मदर्शी थिए। त मैत्रेयीलाई छुट्टै बोलाएर उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ म सन्यास लिँदैछु, मसँग भएका जति पनि धन सम्पत्तिहरू छन् अब म तिमीहरू दुईजनालाई बाँडिदिन्छु, तिमीलाई के चाहिन्छ ल भन भनेर जब उहाँले सोध्नुहुन्छ, त्यसपछि मैत्रेयीले सोध्छन् कि यो सम्पूर्ण धन सम्पत्ति पाएर के मलाई शान्ति मिल्छ त, आनन्द मिल्छ त भनेर उहाँले सोध्नुहुन्छ। त्यतिखेर उहाँले उत्तर दिनुहुन्छ, आनन्द त मिल्दैन, किनकि संसारमा सबैजना स्वार्थी छन्, सबैजना आफ्नो मतलब सिद्ध गर्न चाहन्छन्। त कुनै पनि चिजको प्राप्तिद्वारा, कुनै पनि व्यक्तिको प्राप्तिद्वारा, कुनै पनि वस्तुको प्राप्तिद्वारा कसैको पनि मतलब सिद्ध हुनेवाला छैन। संक्षेपमा उहाँले पछि भन्नुहुन्छ, नवारे सर्वस्य कामाय सर्वं प्रियं भवति आत्मनस्तु कामाय सर्वं प्रियं भवति। हरेक व्यक्ति यो संसारमा केवल आफ्नो सुखको लागि प्रयत्नशील छ। जसले हाम्रो लागि म प्रेम गर्छु, म हजुरलाई अत्यन्तै माया गर्छु भन्छ, उसले पनि आफ्नो सुखको लागि गरिरहेछ त्यो प्रेम। नवारे पत्यु कामाय पति प्रियो भवति आत्मनस्तु कामाय पति प्रियो भवति। एउटा श्रीमतीको लागि पति प्रिय हुन्छ, तर त्यो पति आफ्नो सुखको लागि प्रिय भइरहेछ, पतिको सुखको लागि होइन। त्यसै गरी नवार्य जाया कामाय जाया प्रिया भवती, आत्मनस्तु कामाय जाया प्रिया भवती। त्यसै गरी श्रीमती पनि श्रीमानलाई प्रिय छ, तर श्रीमतीको सुखको लागि होइन, आफ्नो सुखको लागि। बिहे गर्ने बेलामा जब हामी केटी हेर्न जान्छौँ वा केटा हेर्न जान्छौँ, बडो ध्यानपूर्वक हेर्छौँ, कति पढेको छ, कति लेखेको छ, के काम गर्छ, के हेरिरहनु भएको छ तपाईँले, मेरो स्वार्थ पुरा हुन्छ हुँदैन यसबाट त्यो हेरिरहेको छु। सिधा सिधा एन्सर त्यही नै। मेरो धेरै स्वार्थहरू छन् मनमा, किनकि म खुसी हुन चाहन्छु। र अहिलेको अवस्थामा हामीले सुखको साधन के मानेका छौँ त भन्दाखेरि इन्द्रियका जति पनि विषयहरू छन् ती विषयहरू यदि इन्द्रियले प्राप्त गर्यो भनेदेखि त्यसैबाट सुखी भइन्छ भन्ने हामीले अहिले विचारधारा बनाएका छौँ। त त्यो विचारधारा अनुसार हामी जससँग विवाह गर्न गइरहेका छौँ त्यो इन्द्रियका ती तमाम साधनहरू यो व्यक्तिबाट उपलब्ध हुन्छ कि हुँदैन त्यही हेर्छौँ। भनेपछि उसको सुखको लागि उसँग बिहे गर्न आँटेको होइन। पुत्र पनि त्यही हो, आफ्नो सुखको लागि बच्चा जन्माउँछन् बुवा आमाहरूले। जन्मिँदै नजन्मिएको बच्चाको सुखको त कसले कल्पना गरे हुन्छ? बच्चाद्वारा आफूलाई मिल्ने सुखको हामीले चाहिँ वास्तवमा कल्पना गरेर नै बच्चा जन्माउँछौँ। विविध कुराहरू छन्। त संक्षेपमा उहाँले यही बताए कि संसारमा कोही कसैको छैन र यो जानकारीलाई हामीले बार बार चिन्तन मनन गर्नुपर्दछ। जब हामी यसलाई बार बार चिन्तन गर्छौँ, मनन गर्छौँ, त्यसपछि हाम्रो मन संसारबाट वैराग्यन थाल्छ र हाम्रो मतलब, हाम्रो स्वार्थ कहाँबाट सिद्ध हुन्छ त्यतातिर वास्तवमा हामीले विचार गर्नुपर्छ। र त्यो एरिया भनेको भगवानको एरिया हो, किनकि हामी चाहन्छौँ अनन्त मात्राको आनन्द, खुसी, र संसारमा कुनै पनि व्यक्ति हामीलाई खुसी बनाउनुको लागि बसिरहेको छैन। सबैजना आफ्नो मतलब सिद्ध गर्नको लागि बसिरहेछन्। हामी पनि त्यही गरिरहेछौँ, कसैलाई दोष दिने ठाउँ नै छैन। जुन काम हामी गरिरहेछौँ त्यही काम अरूले गरिरहेछ, तर हामी यो कुरा सोच्दैनौँ। हामी के गरिरहेछौँ यसो ध्यानपूर्वक सोच्नुहोस्। हामी सबैजनाबाट आफ्नो सुख चाहन्छौँ, यति स्वार्थी छौँ हामीहरू। अब रह्यो कुरा के त भन्दाखेरि जब संसारको यो स्वरूपलाई हामीले बार बार मनन गर्दछौँ र मन संसारबाट हटाउँछौँ, हटाइसकेपछि बल्ल हामीले अब भगवान नै मेरा हुन्, केवल भगवान मेरा हुन् भन्ने कुरालाई चाहिँ बल्ल हामीले आत्मसात गर्न सक्छौँ। त्योभन्दा अगाडि हामीले आत्मसात गर्न सक्दैनौँ। यो कुरा यसमा बुझ्नुपर्ने कुरा छ। अब रह्यो कुरा के त भन्दाखेरि यो तीन तरिकाबाट हामीले जब भगवानको उपासना गर्छौँ कि केवल श्रीकृष्ण नै मेरा हुन्, केवल श्रीकृष्ण नै मेरा हुन्, उनी बाहेक मेरो अरू कोही पनि छैन, यो कुरालाई बार बार चित्तवृत्तिमा ल्याउने, बार बार आवृत्ति रसकृत उपदेशा, कुनै पनि कुरालाई बार बार स्मरण गर्नाले त्यो हाम्रो मानसपटलको गहिराईमा पुग्छ अनि बल्ल हामीले त्यसलाई के गर्न थाल्छौँ, फिल गर्न थाल्छौँ। अहिले मुखले भनेर मात्रै हामीले फिल हुँदैन, धेरैचोटि सोच्नुपर्छ त्यो कुरालाई, धेरैचोटि बार बार हरेक दिन बिहानदेखि बेलुकासम्म बार बार यो सोच्ने, केवल श्रीकृष्ण मेरा हुन्, एक दिन कोही मेरो साथमा रहने छैन, जन्मिनु अगाडि पनि उहाँ नै मसँग हुनुहुन्थ्यो, अब एक दिन म मर्छु, मरेपछि पनि उहाँ नै मेरो साथमा हुनुहुन्छ, उहाँ त हृदयमा बसिरहनु भएको छ। यह आत्मनि तिष्ठति, वेद पनि बताइरहेको छ कि भगवान हृदयमा बस्नुभएको छ। त अन्तिममा मेरो साथ दिने भनेको त भगवान नै हुन्। त म भगवानलाई भुलेर स्वार्थी संसारलाई किन हेरिरहेको छु? संसारमा त सबैजना आफ्नो मतलब सिद्ध गर्न चाहन्छ, त यो स्वार्थी संसारलाई म आफ्नो बनाउन किन खोजिरहेको छु? बार बार मनन गर्ने। जब हामीले बार बार मनन गर्छौँ त्यसपछि बल्ल केवल भगवान नै मेरा हुन् भन्ने कुराको भावना हाम्रो हृदयमा जागृत हुन्छ र यो अवस्थालाई भन्छ ममै वासौ। र जब यो अवस्था परिपक्व दशामा पुग्छ त्यसपछि प्रेम गली अति साकरी तामे दो न समाय। यो प्रेमको गली यति साँघुरो छ, त्यहाँ दुई नै छैन, त्यहाँ एकै एक छ। अन्तिममा भक्त भगवानसँग एकाकार हुन पुग्छ। जब मैं था तो हरि नाही, अब हरि है तो मैं नाही। प्रेम गली अति साँकरी तामे दो न समाए। यो अवस्थामा पुगिन्छ कि भक्त स्वयं भगवत आकार हुन्छ, भगवानकै स्वरूप हुन्छ। र त्यो अवस्थामा गइसकेपछि अनि बल्ल स एवाहमितिको अवस्था हुन जान्छ। र अब अर्को कुरा के छ त यसमा भन्दाखेरि यो स्थितिमा हामी क्रमशः पुग्छौँ, एकै दिनमा पुग्न सक्दैनौँ। यसको लागि हामीले एउटा क्रियात्मक अभ्यास गर्नुपर्छ, शरणागतिको क्रियात्मक अभ्यास गर्नुपर्छ। र त्यो अभ्यास कसरी गर्ने, यो एउटा ठुलो प्रश्न छ। भगवान श्रीकृष्णले गीतामा भन्न त भन्नुभयो अर्जुनलाई, हे अर्जुन, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, शरणमा आऊ त भन्नुभयो, त शरणमा आउने कसरी, यो अभ्यास कसरी गर्ने? किनकि गीतामा पनि भगवान श्रीकृष्ण भन्नुहुन्छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम। हे श्याम सुन्दर, बरु म वायुलाई स्तम्भ गरिदिन सक्छु होला, आफ्नो प्राणवायुलाई नै नियन्त्रण गर्न सक्छु होला, सास नफेरिकन बस्न सक्छु होला, तर म मनलाई नियन्त्रण गर्न सक्दिनँ। क्षणमायाति पातालम क्षणम याति नभस्थलम। यो मन घरि कहाँ पुग्छ, घरि कहाँ पुग्छ।